जो प्रसादको रूपमा फट्काइन्छ त्यसका लागि यो भित्र नभइकन यो फिल्डमा फट्काइने भयो हुनाले हाम्रा घोडाघोडी नगरपालिकाका प्रमुख खडक राउतज्यू यहाँ पुगिसक्नु भएको छ र हाम्रो घोडाघोडी नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्ष तथा घोडाघोडी नगरपालिकाका प्रवक्ता श्री घनश्याम ओझाज्यू यहाँ पुगिसक्नु भएको छ। हाम्रा घोडाघोडी नगरपालिकाका शिक्षा शाखा प्रमुखज्यू पनि यहाँ पुगिसक्नु भएको छ, खगेन्द्र बहादुर सिंहज्यू, र हाम्रो सुरक्षाकर्मीका प्रमुख घोडाघोडी सुखड इलाका प्रहरी कार्यालयका प्रमुख यहाँ उपस्थित भइसक्नु भएको छ र सबैको माझमा हामी यो फल फट्काउने कार्यक्रममा छौँ। एकचोटि यो बाजा बन्द गरिदिनु पर्यो र सबै सबै महानुभावहरू यता आइदिनु पर्यो। हामी यो फल फट्काउने कार्यक्रममा छौँ। यता यता भाइ फल फट्काउने बिचमा आउँदा बिचमा, यहाँ बिचमा, यो बिचमा हो, यहाँ राम्रो हुनाको छ। यो प्रसादको रूपमा दिइने भयो हुनाले फल प्रसाद बिरुवा भएका जो पनि छन् आकाशमा, हजुरहरूले दोस्रोलाई धक्का मुक्का नगरिकन यी फल प्रसादको रूपमा, गौरीको प्रसादको रूपमा हजुरहरूले ग्रहण गर्नुहुनेछ र हजुरहरूले स्वच्छ रूपमा प्रतिस्पर्धात्मक होइन वर माग्नका लागि लिनुहोस् लिनुहोस्। धेरै धेरै धन्यवाद। एकचोटि भएको छ, यो पाँचचोटि फल फट्काइन्छ। वारिपारीबाट हेरिराखेका महानुभावहरू सबै आउनुहोस्। कसको भाग्यमा राम्रो छ, कसले पाउन सक्नुहुन्छ फल, त्यो त आफ्नो भाग्यको कुरा हो र त्यो देवीले दिने कुरा हो। त्यसोसले प्रतिस्पर्धा नगरिकन ती फलहरू लिनुहोला। आफ्ना भएका साडी चोलाहरू बिछाउनुहोस्, फल प्रसाद ग्रहण गर्नुहोस्। यो गौरा माताले जसको पुत्र छैन अरे पुत्र वरदान दिनुहुन्छ, जो निर्धनी छ धन प्रदान गर्नुहुन्छ, जो दुखी छ सुख प्रदान गर्नुहुन्छ। त्यसोसले हजुरहरू सबै सबै यो प्रसाद लिनका लागि जानुहोस् र प्रसाद त्यो फाल्ने भाइहरूले कहिले दक्षिण, कहिले उत्तर, कहिले पूर्व पश्चिम मिलाएर फल प्रसाद दिनुहोस् है त। र हाम्रा भाइ बहिनीहरूले त्यो स्टेजलाई सजी सजाउ गरिदिनका लागि कुर्सीको व्यवस्था मिलाइदिनुहोस् त्यो स्टेजमा, र स्टेजलाई कुर्सी राखिदियो भने हाम्रा पाहुनाहरू यहाँ आइसक्नु भएको छ। हामी एकचोटि पाहुनाहरूको स्वागत गर्नेछौँ। त्यसोसले यो फल प्रसाद अलि फटाफट गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। अब त्यो गौरा माताले भाग्य अनुसारको दिने प्रसाद भयो। हामीले गौरा माताको प्रसाद अब बिरुवाको रूपमा सबैलाई प्रसाद दिइन्छ। कोही पनि नजानु होला। साँझसम्म हामी देउडा खेल्नेछौँ। आजको कार्यक्रम समुद्घाटन कार्यक्रम हुनेछ। गौराको आज उद्घाटन गर्नेछौँ। यो फल फट्काउने काम छिटो छिटो किन गर्यौँ भने आज ज्येष्ठ लाग्ने भएका हुनाले यो कार्यक्रमलाई अलि छिटो बनाउनु पर्ने भए हुनाले महिला दिदीबहिनीहरूले त्यो भने हुनाले हामी यो बाध्य भयौँ, नत्र यो घाममा होइन, हामी त 5 बजे फट्काउने हाम्रो योजना थियो। तर के गर्नु, यो ज्येष्ठको कारणले 4 बजेभन्दा पछाडि यो दुविधाको भन्ने त्यो प्रसाद जो छ त्यो लाउन नपाउने भए हुनाले महिला दिदीबहिनीहरूको आग्रहलाई स्वीकार्यौँ। यसका लागि हामीलाई क्षमा गर्नुहोला।